नेपालको दैलेख जिल्लामा चलिरहेको पेट्रोल खानीले नेपाल र नेपालीको मनमा कौतूहलता जगाइरहेको छ। देशको राजनीतिक अवस्था, भ्रष्टाचार र बेरोजगारीका कारण विदेशिन बाध्य भइरहेका नेपाली आम सर्वसाधारणको मनमा केही आशा भने पलाइरहेको छ। दुई छाका हात र मुख जोड्नको लागि आफ्नो घर परिवार र देशको मायालाई मुटुमा राखी 55 डिग्रीको बालुवा खानीमा आफ्नो सिप र क्षमतालाई बेचिन बाध्य भइरहेका छन्। नेपाली जनता नेपालमै पेट्रोलियम खानी उत्खननको कुराले खुसी भइरहेका छन्। के यो सम्भावना होला वा पेट्रोल खानीको उत्खनन अन्वेषणले सफलता पाउन सक्छ वा सक्दैन, त्यो त भविष्यले नै बताउनेछ। दर्शकवृन्द, आजको यस घटनामा पेट्रोल खानी यो ठाउँमा छ वा छैन भनी कसरी पत्ता लगाइन्छ, त्यसको अन्वेषणको लागि कसरी अध्ययन गरिन्छ, खानीको उत्खननको लागि कति लागत लाग्नेछ, कस्ता खालका इन्जिनियरसहित मेसिनहरू तथा औजारहरू आवश्यक पर्दछन्। ग्यास र पेट्रोल खानी भएको कतार देशले खानी अन्वेषण र उत्खननमा सफलता पाउनको लागि कति खर्चिनु परेको थियो? के नेपालमा अहिले चलिरहेको खानी उत्खनन यही सीमित लागत, सीमित साधन र सीमित इन्जिनियरको कार्यबाट सफलता पाउन सकिन्छ या सकिँदैन भन्ने विषयमा विशेष कुराकानी गर्नेछौँ। पेट्रोलियम खानी यो ठाउँमा छ या छैन भनी पूर्व अध्ययनका लागि भौगर्भिक सर्वेक्षण, जियोलोजिकल सर्वे गरिएको हुन्छ, जसमा भूगर्भविदहरूले यसै क्षेत्रको जमिनको संरचना, चट्टानको प्रकार र पेट्रोलियम सम्भावित चिन्हहरूको सङ्कलन गरी अध्ययन गरिरहेका हुन्छन्। त्यस्ता केही ऐतिहासिक डाटा र नक्साहरूको विश्लेषण गर्नुपर्ने हुन्छ। यस्ता डाटाहरूको अध्ययनका लागि सिस्मिक तरङ्ग प्रविधिबाट जमिन मुनिको संरचना मापन गर्दै गुरुत्व आकर्षण, चट्टानको घनत्व र चुम्बकीय सर्वेक्षण, ग्राभिटी एन्ड म्याग्नेटिक सर्वे गरिएको हुन्छ। यसै सर्वेक्षणको आधारबाट पेट्रोलियम पदार्थको सम्भावनाको विशेष रिपोर्ट तयार पारिएको हुन्छ। यो रिपोर्टलाई देशको सरकारी निकायका खानी तथा भूगर्भ विभागमा पठाउँदै लगानीको लागि योजना तयार गरिएको हुन्छ। त्यस ठाउँमा केही सानो परीक्षणको ड्रिलिङ र नमुनाको सङ्कलन गरी नमुनाको रासायनिक विश्लेषण पेट्रोलियमको गुणस्तरमा निर्धारण गर्नुपर्ने हुन्छ। यदि यस अध्ययनको कार्यले सफलता पाएमा मात्र खानी उत्खननको लागि योजना प्राविधिक, आर्थिक र वातावरणीय पक्षलाई ध्यानमा राख्दै अन्तर्राष्ट्रिय विशेषज्ञ, चाहिने उपकरण र ठूला कम्पनीहरूको समन्वयदेखि सरकारी निकायको अध्ययनको नेतृत्व जवाबदेहिताका लागि खटाइएको हुन्छ। नम्बर 1 मा रहेको छ सिस्मिक सर्वेक्षण। यो सर्वेक्षण गर्दा जमिन मुनिको सम्भाव्य तेल भण्डारण स्थानसम्म पत्ता लगाउन एक परियोजना बराबर लगभग 1 मिलियन डलरदेखि 5 मिलियन युएस डलरसम्म खर्च गर्नुपर्ने हुन्छ। त्यसैगरी नम्बर 2 मा रहेको छ परीक्षण, ड्रिलिङ तथा कुवा खन्ने कार्य। यो कार्यको लागि लगभग 5 मिलियन डलरदेखि 15 मिलियन युएस डलरसम्म खर्च गर्नुपर्ने हुन्छ, किनकि यसको डेटा सङ्कलनको लागि जस्तै जमिनको प्रकार कस्तो किसिमको छ, गहिराई कति छ र स्थान अनुसार फरक हुन जान्छ। नम्बर 3 मा रहेको छ उत्पादन भएको तेलको भण्डारणको लागि तयार पारिएका ट्याङ्की तथा कुवा, जसको निर्माणका लागि लगभग 5 देखि 10 मिलियन युएस डलर खर्च गर्नुपर्ने हुन्छ, जसको लागि ठुला मेसिन र विशेषज्ञ टोली नै खटाउनु पर्ने हुन्छ। नम्बर 4 मा रहेको छ प्रविधि तथा उपकरणहरू, जसले तेल भण्डारणबाट तेल निकाल्नका लागि चाहिने पम्पिङ प्रणाली, पाइपलाइन र अन्य उपकरणहरू चाहिएको हुन्छ, जसका लागि कम्तीमा पनि 5 देखि 10 मिलियन युएस डलरसम्म खर्च गर्नुपर्ने हुन्छ। नम्बर 5 मा रहेको छ निर्माण खर्च। यस खर्चको लागि चाहिने जस्तै तेल प्रशोधन स्टेसन, भण्डारण ट्याङ्की र ढुवानी सञ्चालनको लागि कम्तीमा पनि 20 देखि 100 मिलियन युएस डलर खर्च गर्नुपर्ने हुन्छ। नम्बर 6 मा रहेको छ सञ्चालन खर्च। तेलको गुणस्तर र स्थान अनुसार 20 देखि 50 युएस डलर लाग्दछ, किनकि श्रम र व्यवस्थापन खर्चलाई व्यवस्थापन गर्नको लागि हजारौं प्रविधि र कर्मचारी खटाइरहेका हुन्छन्। यिनै कुराको अनुमानित आधारबाट हेर्ने हो भने कुल बजेटको आकलनमा कुनै पनि सानो परियोजनाको लागि कम्तीमा पनि 75 देखि 200 मिलियन डलर खर्च गर्नुपर्ने हुन्छ। तर अहिले नेपालको दैलेखमा पेट्रोल खानी अन्वेषणको लागि गरिएको अध्ययनमा 5 देखि 10 मिलियन युएस डलर खर्च गर्ने अनुमानित गरिएको छ, जुन अति नै न्यून हो। यदि यस अन्वेषणमा सफलता पायो भने 100 मिलियन युएस डलर खर्च लाग्ने अनुमानित विश्लेषण गरिएको छ। चाइना सरकारको 2 अर्ब 50 करोड अनुदानबाट सुरु भइरहेको अन्वेषण कार्यले पक्कै पनि सफलता पाउनेछ।
आशा गरौँ भविष्यमा नेपाल पनि आफ्नै देशमा पेट्रोल तथा ग्यास उत्पादन गरी विदेशमा बिक्री गर्नेछ र देशको आर्थिक जिडिपी माथि उठाउनेछ। दर्शकवृन्द, आजको यस घटना तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। आजको लागि यति नै। आगामी दिनहरूमा अर्को भिडियोसहित भेट हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।